पटक पटक नेपाल सरकारले विदेशी कम्पनीहरूको सहायता लिएर नेपाली जनताहरूलाई दुःख र पीडा दिने निर्णयहरू अगाडि सारिरहेको छ। योभन्दा पहिला राष्ट्रिय परिचय पत्र अगाडि सार्यो र अहिले जनताहरूले धेरै शास्ति खेपेका छन् र राष्ट्रिय परिचय पत्र बनाउनलाई सदरमुकामसम्म जाने र बुढापाका अपाङ्गहरूले धेरै दुःख पाएको छ। कतिपय बुढापाकाहरू त राष्ट्रिय परिचय पत्र बनाउन जाँदा बाटोमै मृत्यु भएका घटनाहरू पनि बाहिर आइरहेका छन्। यदि नेपाल सरकारले कुनै पनि निर्णय अगाडि ल्याउँछ भने त्यसको व्यवस्थापनलाई पनि त्यसरी नै जिम्मेदारी पहल गर्नुपर्छ। राष्ट्रिय परिचय पत्र बनाउनलाई अहिले जति दुःख भोगिरहेछन् त्यो के नगरपालिकामा गराउन असम्भव हो? बाहिर कन्ट्रीहरूमा हेरौँ न, हरेक कन्ट्रीमा सरकारले जुन निर्णय गर्छ त्यो नगरपालिकाभित्र उपलब्ध गराउँछ। हाम्रो नेपाल सरकारले आफ्नो फाइदाको लागि कुनै कम्पनीसँग, थर्ड कम्पनीसँग सम्झौता गर्छ र नेपाली सरकारलाई दुःख दिन्छ। जस्तै अहिले इम्पोस्ट नम्बर लागू गरेको छ सवारी साधनहरूको लागि, यो पनि विदेशी कम्पनीसँगै सम्झौता गरेर नेपालका जति पनि सवारी साधन चालकहरू छन् तिनीहरूलाई दुःख र यातना दिने काम मात्रै हो। यसबाट फाइदा के छ? तपाईँहरूले एउटा पनि फाइदा देखाउन सक्नुहुन्छ? पहिलाको नम्बर प्लेटबाट घाटा के छ र अहिलेको इम्पोस्ट नम्बरबाट फाइदा के छ? कि यसमा के जिपिएस ट्र्याक गर्छ नेपाल सरकारले? के नेपाल सरकारले हरेक क्षेत्रमा सिसी क्यामेरा जडान गरेको छ? पहाडी इलाकाका रोडहरूमा र पहाडी इलाका बजार क्षेत्रमा र हाम्रो सदरमुकामहरूमा यस्ता हरेक क्षेत्रमा सिसी क्यामेरा जडान छ? त्यो पनि छैन। अनि अब यो इम्पोस्ट नम्बरले फाइदा चाहिँ के गर्छ? इङ्ग्लिसमा इम्पोस्ट नम्बर राखेर फाइदा चाहिँ के हुन्छ र नेपाली हाम्रो लिपिमै राखेर चाहिँ घाटा के भयो? आफ्नो संस्कृति झल्काउने नम्बर प्लेट राख्दा चाहिँ घाटा के भयो नेपाल सरकारलाई? जुन विदेशी इङ्ग्लिस प्रयोग भएको छ त्यसबाट चाहिँ फाइदा के हुन्छ? यो केही पनि होइन। सरकारका केही व्यक्तिहरूले आफ्नो फाइदाको लागि जनतालाई दिने दुःख मात्रै हो। त्यसैले कुनै पनि व्यक्तिहरूले सवारी साधनमा इम्पोस्ट नम्बर लगाउन जरुरत छैन। तपाईँहरू बरु 2-4 दिन चिसो हावा खान भित्र जानुहोस्, फरक पर्दैन। तर पनि यस्तो निर्णय विरुद्ध तपाईँहरूले आवाज एक एक गरेर उठाउनै पर्छ। किनकि तपाईँहरूले 2000, 2500, 3000, 4000 तिरेर 6-6 महिनामाथि तपाईँले अब तपाईँको इम्पोस्ट नम्बर त गइरहेको छ नि त, एकचोटि लगायो भने त्यो तपाईँको सवारी साधन चलन्जेसम्म हुँदैन नि त। बार बार त्यो इम्पोस्ट नम्बर चेन्ज गरिरहनुपर्छ। तपाईँले बार बार त्यति पैसा तिर्नुपर्छ कि सरकारले फ्री गरिदिनु पर्यो? होइन भनेपछि पहिलाको जुन नम्बर प्लेट छ 300-400ले जनताले लगाइराखेका छन्, त्यही नै एकदम सहज छ, त्यसैलाई नै कार्यान्वयन गर्नुपर्छ, मेरो व्यक्तिगत धारणा।